हेम एण्ड माया फाउन्डेसनबाट सहयोग रकम अर्थात् चामल, दाल, नुन सहयोग गर्नुभएको छ। उहाँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो प्रदेश नम्बर 1 मोरङ जिल्लाको उर्लाबारीमा ल्याउनको लागि पहल गरिदिनु हुने सर्वप्रथम फाउन्डेसनका कोषाध्यक्ष श्री जमुना राईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पहल गर्नुहुने यहाँका यस गाउँका युवा भाइ युवराज प्रधान, राजन तामाङ, नारायण चामलिङ र धनबहादुर श्रेष्ठ।
यस्तै यस्तै फरक फरक किसिमको भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला।
नमस्कार, म नारायण चामलिङ। आज हामी यो कोरोना भाइरसको कारणले गर्दाखेरि विभिन्न देश, विश्वको सबै देशमा चाहिँ भाइरल भइरहेको अवस्था र यस एकदम डेन्जर रोग भएको हुनाले विश्वव्यापी रूपमा लकडाउनको घोषणा भइराखेको अवस्थामा र ज्यालादारी गरेर खाने मजदुरहरूलाई एकदमै समस्या परेको हुनाले आज हामीलाई हेम एण्ड माया फाउन्डेसनबाट सहयोग रकम अर्थात् चामल, दाल, नुन सहयोग गर्नुभएको छ। उहाँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो प्रदेश नम्बर 1 मोरङ जिल्लाको उर्लाबारीमा ल्याउनको लागि पहल गरिदिनु हुने सर्वप्रथम फाउन्डेसनका कोषाध्यक्ष श्री जमुना राईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पहल गर्नुहुने यहाँका यस गाउँका युवा भाइ युवराज प्रधान, राजन तामाङ, नारायण चामलिङ र धनबहादुर श्रेष्ठको मार्फतबाट यो ठाउँमा पनि हामीले गरिबीहरूलाई अर्थात् न्यून स्तरको अर्थात् रोजगारी गरेर दाउरा काटेर खाने र मजदुरी गरेर खाने
वृद्ध अपाङ्गहरू।
र वृद्ध अपाङ्गहरूलाई हामीले घर घरमै गएर सोधेर हामीले थोरै भए पनि राहत हामीले दिन सफल भयौँ। र सम्पूर्ण सहयोगी मित्रहरूलाई र वडा कार्यालयका वडा संयन्त्रका मित्रहरू, प्रतिनिधिज्यूहरू र संयन्त्रका सदस्यज्यूहरूले पनि सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसमा थपको लागि हामीलाई साँगा छोलुङ गुम्बा उर्लाबारी 3 बाट देवी माया तामाङबाट 15 केजी दाल, 50 केजी नुन उपलब्ध गराइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सहयोग गर्नुभएकोमा उर्लाबारी 3बाट प्रतिनिधिहरूलाई र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो सानो सहयोगले हामीले यो सानो सहयोग गरेकोलाई पनि केही अर्थपूर्ण रूप नलिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र यस्तो आपतकालीनमा यो सहयोगलाई सानो सहयोग नभनेर हामीले चाहिँ एकदम ठुलै सहयोग भनेर चाहिँ सोचिरहेका छौँ। र आगामी दिनहरूमा हाम्रो ठाउँमा यस्तो अथवा हाम्रो देशमा अथवा विश्वव्यापी रूपमा यो खालको भाइरलहरू नफैलोस् भन्न पनि चाहन्छु। र सम्पूर्ण सहयोग मित्रहरूलाई, पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हेम एण्ड माया फाउन्डेसन नेपाल कोटेश्वर काठमाडौंबाट राहत वितरण गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।